कर्णाली प्रदेश थारू होमस्टेमा आएको छु आज। यो चाहिँ कर्णाली प्रदेशको थारू होमस्टे यो चाहिँ वृन्द नम्बर 10 को नयाँ गाउँदेखि माथि चाहिँ भएको यति राम्रोसँग बनाउनु भएको। यसरी थारू होमस्टे चाहिँ यसरी सञ्चालन गर्नुभएको रहेछ। म चाहिँ पहिलोचोटि आएको। दैतान कुन्टीहरूले यसरी बनाउनु भएको रहेछ। खाने बस्ने आफ्नै नाममा चाहिँ बनाउनु भएको रहेछ। यस्तो चाहिँ होमस्टे सञ्चालन गर्नुभएको रहेछ। यो चाहिँ थारू होमस्टे सुर्खेतको भित्र यस्तो चित्रहरू थारूको पहिला पहिला बनाउने चित्र, घरमा यस्तो चित्र बनाइन्थ्यो। र यसरी चाहिँ यता यस्तो चित्र बनाउनु छ। कोठाहरू एकदम घरको जस्तो आनन्ददायक बस्न लायक चित्रमा यहाँ यति राम्रो बनाउनु छ। यस्तो यस्तो लगानी गरेर धेरै गर्नु। म यतातिर देखाउन गएँ। यस्तो यहाँ बनाउनु भएको छ थारू होमस्टेको। यस्तो राम्रो बनाउनु रहेछ यहाँ। ए पहाडी हिमाल। यता चाहिँ रिसेप्सन हो यो थारू होमस्टेको। कर्णाली प्रदेश थारू होमस्टे यति राम्रो बनाउँछ। यदि कोही घुम्न आउने चाहिँ आउनु होला। यहाँ चाहिँ अब थारू कर्णाली प्रदेश थारू होमस्टेको यो होमस्टेमा म पर्छ हलमा है। हलमा के रहेछ देखाउनु त। नमस्कार है सबैलाई। आज यहाँ चाहिँ सिलाइ कटाइ सिक्दै हुनुहुन्छ। भाइ नमस्कार। ए हो, म थाहा नभएको। आज यहाँ अपाङ्गता भएका व्यक्तिहरूको लागि अनुसन्धान विकास केन्द्रले यो चाहिँ सिपमूलक तालिम चाहिँ सञ्चालन गरिरहेको छ। त्यसो गर्दा यसरी चाहिँ बनाइरहनु भएको छ तालिममा सिक्ने मानिसहरूले काँस र कुशबाट। आज के के बनाउने अरे माइजू? आज के के हटकेस हो? हटकेस अरू के के? हटकेस र पेन होल्डर हो? ए हटकेस र पेन होल्डर बनाउने चाहिँ हजुरले पेन होल्डर हो क्या र? यो अँ त्यस्तै माने। राम्रो रहेछ त्यो। म यो भित्र पसेको थिइनँ, बाहिर त थिएँ, भित्र पसेको थिइनँ। कर्णाली प्रदेश थारू होमस्टे यस्तो राम्रो। के रे तिमीलाई किन देखाउन?